बालीको भ्लगमा स्वागत छ। आज चाहिँ डे 1। हामी चाहिँ बिहान बिहान उठेर फ्रेस भएर हामी ब्रेकफास्ट गर्दैछौँ। अब आजबाट चाहिँ केही दिनको लागि चाहिँ बालीमा एकदमै रमाइलो होइन, बालीबाट हाम्रो भियतनाम पनि छ प्लान, त्यहाँ चाहिँ जान्छौँ र केही दिन चाहिँ हामी नो काम नो टेन्सन होइन।
You're putting on the vlog.
This is the vlog. Okay, and so you doing now puja here?
Over there.
Over there.
Yeah.
Okay.
Yeah, over there.
Ah, so every villa.
Yeah, one room have the one also the name.
Okay. Name is. बालीमा पनि हिन्दू धर्म मान्ने भएको भएर चाहिँ हामीलाई नेपालमै छु जस्तो फिल पनि भइरहेछ। पूजा आजा धुप देख्दाखेरि अनि बिहान यसरी पूजा गर्दाखेरि होइन।
Yeah, every room we do same.
Thank you.
Oh, okay.
Oh,
Yeah, this one first, this one, this one, this one. Yeah, same.
so same thing every day, yeah?
Yeah.
Okay, thank you, bye.
Oh, nice.
Thank you so much.
Thank you, bye.
बालीको भिला घुमाउँ है, टुर गरौँ। यो चाहिँ हामी गएको फर्स्ट डेमा चाहिँ हामी यो भिला बुक गरेको थियौँ र चाहिँ यो ठ्याक्कै हाम्रो गाउँघरको आँगन जस्तै छ, त्यस्तो केही फरक फिल हुँदैन हामीलाई। मलाई चाहिँ त्यस्तै फिल लाग्यो। केराको बोटहरू, सबै फुलहरू, आफ्नै गाउँघरको आँगनमा छु जस्तो फिल भइरहेको छ। यो चाहिँ हामी उबुदमा बसेको थियौँ। यो भिलाको बारेमा अरू केही डिटेल्स चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म हजुरलाई छुट्टै भिडियो बनाएर फेरि हजुरसँग सेयर गर्नेछु। यो चाहिँ एकदमै स्विट सिम्पल, हामीलाई चाहिने जति, त्यस्तो तडक फडक केही छैन, एकदमै सिम्पल, देख्दा राम्रो होइन, एकदमै सुपथ मूल्य भने जस्तै होइन, रिजनेबल प्राइसमा थियो यो भिला चाहिँ। यो भिलामा केही दिन बसेर अर्को भिला पनि हामीले अलरेडी बुक गरिसकेको छौँ, त्यो चाहिँ हजुरहरूले अर्को भिडियोमा देख्न सक्नुहुन्छ।
ल हामी चाहिँ अब हाम्रो स्कुटर बुक पनि भइसक्यो, होटलले नै प्रोभाइड गरिदियो हामीलाई होइन। ल स्कुटर राइडर यहाँ हुनुहुन्छ, मेरो लागि यता हेलमेट। अब हामी जान्छौँ फर्स्टमा कहाँ जान्छौँ भनेपछि एटिभीको लागि जान्छौँ होइन।
एटिभीको लागि जान्छ।
यहाँबाट 30
अब हामीसँग अझ टाइमै छैन।
ओके हाम्रो चाहिँ 11
हाफ एन आवर भनेको छ, हाफ एन आवर देखाएको छ, तर हामी घुम्दै घुम्दै सुस्दै सुस्दै जाँदाखेरि ठिक्क टाइम हुन्छ। 11:30, 11सम्म पुग्यौँ भने पनि दुई बिचमा यसो एक्सप्लोर गर्दै
अहिले बिहानको टाइम 10 बजेको छ अनि 11:30 को चाहिँ हाम्रो बुक हो, तर हामीलाई 30 मिनट लाग्छ होइन गुगल म्याप अनुसार होइन। तर हामी अलिकति यता मार्केट यताउति ट्याकटुक हेरौँ न, केही हामीलाई चप्पलहरू पनि किन्नु छ होइन, धेरै कुराहरू एक्सप्लोर गर्नु छ।
गर्दै।
तर आज फर्स्ट डे हाम्रो चाहिँ खासमा अर्कै प्लान थियो अर्को ठाउँमा जाने, तर त्यो ठाउँ जानको लागि चाहिँ बिहान उठेर जानुपर्छ, त्यही भएर भोलि जान्छौँ आज हामी। अब आज चाहिँ एटिभी गरेर कस्तो हुन्छ अनुभव, त्यसपछि टाइम भएपछि हामी अरू ठाउँमा जान्छौँ।
ट्याक्सीमा भन्दा पनि हामी स्कुटरमै हिँड्यौँ। दुईजनाभन्दा बढी गएको छ भने चाहिँ हजुरहरूले ट्याक्सी बुक गर्दा नै बेटर हुन्छ होइन। तर दुईजना मात्रै जानुभएको छ भने चाहिँ स्कुटरमा होइन, नो ट्राफिक, टेन्सन पनि भएन ट्राफिकको, ट्याक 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 मिलाएर हिँड्न पाइयो होइन। अनि ट्याक्सीभन्दा अलिकति कम रेट पनि हुने नै भयो होइन। यति बेला चाहिँ हाम्रो पेट्रोल सकेको थियो, हामी ठुल्ठुलो पेट्रोल पम्प खोज्दै थियौँ कता छ कता छ भनेर होइन। अनि यो साइड साइडमा लोकल पसलमा पनि यो देखिरहेको थियो कि, म त मटितेल सोचिरहेको थिएँ कि होइन, निलो छ अनि यस्तो त पेट्रोल हुँदैन। त्यसपछि चाहिँ मैले ट्याक्क सर्च गरेँ हामीले भनेर होइन, ठ्याक्कै यो चाहिँ पेट्रोल नै रहेछ।
पेटामिनी
अनि त्यहाँ सोधेपछि चाहिँ उसले हालिदियो होइन, यो भरि यसको चाहिँ 80,000 चाहिँ इन्डोनेसियन रुपी भयो होइन। त्यताको पैसा कन्भर्ट गर्दाखेरि डिफ्रेन्ट हुन्छ नेपाल र न्युजिल्यान्डको। र हामी त्यसपछि चाहिँ यो कुबेर एडभेन्चरमा पुग्यौँ, यो चाहिँ एटिभी गर्नको लागि। हामी चाहिँ यो सेकेन्ड डेको प्लान थियो, तर हामीले फर्स्ट डेमा राख्यौँ। सबै भनेको सोचेको जस्तो हुँदैन, पुगिसकेपछि कुनै न कुनै प्लान चेन्ज हुन्छ नि त, त्यो अनुसार। त्यहाँ पुगिसकेपछि चाहिँ हामीले अलरेडी कुन कुन टाइमको थियो भनेर अनलाइन चेक गरिसकेको थियो, अनि पेमेन्ट चाहिँ हामी त्यहीँ पुगेर गऱ्यौँ। र के कति कस्ट लाग्दो रहेछ र हाम्रो आइटिनेरी के कस्तो थियो भन्ने चाहनुहुन्छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ मजाले।
धानबारीको बिचमा सबै कुरा धानबारीको बिचमा होइन।
बालीमा चाहिँ क्यास नै चल्छ जताततै। क्यास पुगेन भने चाहिँ हामीले कार्ड युज गरेका थियौँ, क्यास धेरै निकालेको थिएनौँ। तर कार्ड युज गर्दाखेरि चाहिँ 2%देखि 5%सम्म चाहिँ एक्स्ट्रा काट्दो रहेछ क्या, त्यो चाहिँ हामीलाई घाटा लाग्ने कुरा हो। त्यही भएर बालीमा म्याक्सिमम् हामीले क्यास नै युज गऱ्यौँ होइन। यो चाहिँ एटिभीको लागि क्यास नपुगेर हामीले कार्ड युज गरेको थियौँ। अब चाहिँ हामी रेडी हुन लागिसक्यौँ होइन। मैले चाहिँ रेड कलरको सुज चुज गरेँ, तर साइज मिलेन, एकदम सानो रहेछ। एकदमै लुज खालको लगायो भने चाहिँ इजी हुन्छ क्या, टाइट लगायो भने त गाह्रो हुन्छ। तर मैले रेड क्यापसँग रेड सुज मिलाउँछु भनेर सोचिरहेको थिएँ, तर त्यो मिलेन। हामी चाहिँ अलमोस्ट रेडी भइसक्यौँ। एकदमै त्यो एक्साइटमेन्ट लेभल के कस्तो मजा फिल भइरहेछ क्या मलाई होइन। हामी दुवैजनालाई नै एकदमै बेस्ट फर्स्ट डेमै फर्स्ट एडभेन्चर होइन, खतरा। हामीलाई एटिभी चाहिँ एकदमै।
गाइस, हामी चाहिँ निस्किसक्यौँ एटिभीको लागि।
एउटा कुरामा चाहिँ म डिसपोइन्ट भएँ, मैले आफै चलाउन पाएन होइन, सकेन, पाएन होइन, मैले सकेन। मैले सोचेको थिएँ स्कुटी जस्तो इजी हुन्छ होइन, अनि मजाले स्टार्ट गर्ने चलाउने सोचेको थिएँ, तर त्यसको त्यो यति हेभी र यति हार्ड हुँदो रहेछ होइन, त्यो कस्तो ब्यालेन्स मिलाउनै गाह्रो भयो क्या मलाई। अनि एकदमै डेन्जर पनि छ नि त बाटोहरू, त्यही भएर मैले त्यो रिस्क लिएन। एकछिन ट्राई गरेँ, सकेन, रिस्क लिएन। तर एकछिनपछि पानीमा चाहिँ यहाँ इजी हुन्छ भनेर म ट्राई गर्दैछु, तर पनि झन्नै लड्न चाहिँ लडिएन होइन। एकदमै नाइस एक्सपिरियन्स भयो क्या यो चाहिँ। त्यसपछि चाहिँ हामी सावर लिएपछि चेन्ज गरेँ ड्रेस होइन, यहाँ एकछिन माछाहरूसँग खेल्दैछु।
हामी
डे वानमै छौँ है एकदम होइन। हामी चाहिँ जति थोरै दिनमा धेरै ठाउँ एक्सप्लोर गर्ने प्लान थियो होइन, जति सक्छौँ जति भ्याउँछौँ, किनकि स्कुटी पनि हामीसँगै भएको भएर चाहिँ जता जान पनि अब मजाले टाइम लाग्ने भएन। अनि त्यही भएर जति सक्दो हामी चाहिँ थोरै समयमा धेरै ठाउँ जाउँ है भन्ने चाहिँ एउटा प्लान थियो। यो चाहिँ हामी आइपुग्यौँ तामान देदारी रेस्टुरेन्ट होइन। यहाँ आउनुको मेन रिजन चाहिँ अब रेस्टुरेन्ट भएको भएर यहाँ चाहिँ लन्चको लागि त आयौँ नै, तर यसको चाहिँ मेन फोकस चाहिँ यहाँको स्ट्याचुहरू हेर्दाखेरि एकदमै युनिक होइन। अब यहाँ फोटो भिडियोको लागि एकदमै फेमस पनि भएको। अब यहाँसम्म पुगेपछि चाहिँ तामान देदारी उबुदमै भएको भएर नजिक पनि भयो, अनि हाम्रो लागि चाहिँ इजी भयो त्यहाँ पुग्नको लागि, लन्च गर्नको लागि र यहाँको भ्यूहरू इन्जोय गर्नको लागि चाहिँ एकदमै।
आजको लन्च तामान देदारीमा होइन राजा, लगभग बेलुका हुन लागिसक्यो। यस्तो छ, यति रमाइलो। ट्याक्क त्यहाँ धेरै फोटो भिडियो खिच्ने अनि यहाँ लन्च गर्ने। यहाँको फेमस नरिवल कोकोनट वाटर यहाँ चाहिँ यसरी हुँदैछ। यति राम्रो छ इन्भाइरोमेन्ट। यही चिजको लागि मान्छेहरू सब आउने, यहाँ मेन फोकस नै यही।
ल यहाँभित्र जानुपर्छ बेबी, सब पाइँदैछ। यहाँ जानुपर्छ अब, हो गल्ली गल्लीमा रोक्ने चाहिँ कहाँ थाहा भएन।
बेस्ट भयो।
यसरी इभिनिङ टाइम भइसकेको थियो। हामी चाहिँ अब के गर्ने, उबुदको मार्केट घुमौँ न त भनेर होइन, एकछिन हामी उबुद मार्केट हिँड्यौँ। त्यहाँ चाहिँ स्कुटीहरू पार्क गरेर मजाले भित्र एक्सप्लोर गर्दैछौँ, हेर्दैछौँ होइन, के लिने के नलिने त्यो एकछिनमा थाहा हुन्छ, तर पहिला त हेर्नु पर्यो, मजाले बार्गेनिङ गर्नु पर्यो होइन। मैले चाहिँ खासै धेरै कुरा त एकदमै जे चाहिएको थियो होइन, मलाई चप्पल चाहिरहेको थियो, स्लिपर होइन, एकदमै यो एउटा मैले सुज मात्रै लगेर गएको थिएँ, मैले धेरै अब हेभी सामानहरू नलाने भनेर त्यहाँ चप्पल चाहिँ किनेँ।
मलाई किनेन।
अनि त्यो ठाउँको सुभिनियर त अब कलेक्सन गर्ने पर्यो, सेम ठाउँ पछि दोहोऱ्याएर गइन्छ गइँदैन के थाहा होइन, तर गएको बेला चाहिँ अब एउटा एउटा सुभिनियर हामीले कलेक्सन गऱ्यो भने त पछि लाइफ टाइम मेमोरी हुन्छ नि त, त्यही भएर चाहिँ यहाँको एउटा लिएँ।
ठाउँ पुगेको छौँ,
त्यसपछि चाहिँ मैले क्लिप ल्याएँ अनि त्यसपछि चाहिँ हामीले यहाँ मसाज पनि गऱ्यौँ होइन।
फ्लावर।
ल आजको दिन चाहिँ सकियो, भोलिको दिन भेटौँला है त।